बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मस्जिदमा प्रवेश गर्दा पहिले दाहिने खुट्टा र निस्कदा चाहिँ देब्रे खुट्टा राख्नु यो उत्तम र मुस्तहब हो। त्यसैले मस्जिदमा प्रवेश गर्ने व्यक्तिलाई चाहियो कि त्यसले चाहिँ मस्जिदमा प्रवेश गर्दा पहिले आफ्नो दाहिने खुट्टा मस्जिदमा राखोस्, किनकि यो नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो। र किनभने कि मस्जिद एउटा महत्त्वपूर्ण र एउटा पवित्र स्थल हो, पवित्र स्थान हो र अन्य सबै ठाउँहरूभन्दा उत्तम ठाउँ हो। र मस्जिदबाट बाहिर निस्कदा देब्रे खुट्टा निकालोस्, पहिले देब्रे खुट्टा निकालोस् अनि त्यसपछि आफ्नो दाहिने खुट्टा र पूर्ण रूपले बाहिर निस्कोस्। आदरणीय दर्शकवृन्द, किनकि मस्जिद चाहिँ महत्त्वपूर्ण र एउटा पवित्र स्थान भएको हुनाले र हरेक पवित्र काम अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो दाहिनेबाट सुरु गर्नुहुन्थ्यो। हरेक पवित्र काम आफ्नो दाहिनेबाट सुरु गर्नुहुन्थ्यो र यो मूल नियम हो, इस्लामको मूल नियम हो कि हरेक राम्रो काम र पवित्र काम चाहिँ दाहिने हातले गर्नुपर्छ। जस्तो कि आइशा रजियल्लाहु ताला अन्हाको हदिस छ, भन्नुहुन्छ कान नबी सल्लल्लाहु अलैहि वसल्लम युजिबुहु अत्तयम्मुन फी तनउलिही व तरज्जुलिही व तहुरिही व फी शानिही कुल्लिही। बुखारी र मुस्लिमको यो प्रसिद्ध हदिस कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो हरेक क्रियाकलापमा राम्रो जुन कामहरू हुन्थ्यो, यहाँसम्म कि जुत्ता लगाउनमा पनि, आफ्नो बाल, आफ्नो कपाललाई चाहिँ कायौँ गर्नमा पनि र पवित्रता प्राप्त गर्नमा पनि, यहाँसम्म कि हरेक काममा जुन राम्रा र पवित्र कामहरू छन् ती सबै काम चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले दाहिनेबाट गर्नुहुन्थ्यो। यो हदिस प्रमाण हो कि मस्जिद जस्तो पवित्र ठाउँ र महत्त्वपूर्ण र विशेष ठाउँमा प्रवेश गर्दा पहिले दाहिने खुट्टा चाहिँ पसाल्नुपर्छ र पहिले दाहिने खुट्टाले प्रवेश गर्नुपर्छ अनि निस्कदाखेरि मस्जिदबाट निस्कदा देब्रे खुट्टाले प्रवेश गर्नुपर्छ र यो सुन्नत हो। यस्तै हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि गर्नुहुन्थ्यो। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतको पालना गर्दै मस्जिदका शिष्टाचारहरूलाई पनि ध्यानमा राख्ने अल्लाह तौफिक दिउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु व जज़ाकुमुल्लाहु खैरन।